लुम्बिनी प्रदेश लोकसेवा आयोगले सहायक स्तर चौथो तह अप्राविधिक पदको खुल्ला प्रतियोगिताको लागि भारी मात्रामा भ्याकेन्सी खुलाएको थियो, जसमा चाहिँ तपाईहरुले पनि फर्म भर्नुभएको होला। मैले चाहिँ हालै लुम्बिनी प्रदेश चौथो तहको मोडल प्रश्नपत्र बनाएर यसै च्यानलबाट अपलोड गरेको थिएँ र केही साथीहरूले चाहिँ यसपालिको पाठ्यक्रममा आइक्यू प्रश्नहरू छैन, जीके मात्रै छ भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो। उहाँहरूको दुविधालाई क्लियर पार्नको लागि चाहिँ मैले यो पाठ्यक्रम ल्याएर आएको छु। साथीहरू अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू पनि यस्तै झुक्किनु भएको छ भने तपाईँहरूलाई पछि परीक्षामा गाह्रो पर्न सक्छ। तपाईँहरूले पाठ्यक्रम हेर्दाखेरि चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यो लेखेको छ कि नै पहिला चाहिँ यो चेक गर्नुहोला, किनकि तपाईहरूले हेर्नुभएको पाठ्यक्रम आन्तरिक प्रतियोगिताको लागि हो, जसमा चाहिँ तल्लो तहमा रहेका कर्मचारीहरूले मात्र दिन पाउँछन्। यो खुल्ला प्रतियोगिताको लागि पाठ्यक्रम रहेको छ। यसमा चाहिँ जीके प्रश्न पनि छ, आइक्यू प्रश्न पनि छ। 30वटा जीके प्रश्न हुन्छ भने 20वटा आइक्यू प्रश्न गरेर 50वटा प्रश्नहरू रहेको हुन्छ। परीक्षा समय चाहिँ 45 मिनटको रहेको हुन्छ। त्यसैगरी द्वितीय चरणमा छ द्वितीय पत्र र तृतीय पत्र रिटर्नको लागि हुन्छ भने कार्यालय व्यवस्थापन भन्ने विषय रहेको छ। 12वटा छोटो प्रश्न हुन्छ, प्रत्येक प्रश्न बराबर 5 अङ्क र 4वटा चाहिँ लामो प्रश्न हुन्छ, प्रत्येक प्रश्न बराबर 10 अङ्कको हुन्छ। समय चाहिँ 2.5 घन्टाको रहेको हुन्छ। त्यसैगरी यो तृतीय पत्रमा पनि 8वटा चाहिँ छोटो प्रश्न हुन्छ भने 6वटा चाहिँ लामो प्रश्नहरू रहेको छ। यसको समय पनि 2.5 घन्टा रहेको हुन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। अन्तर्वार्ता र कम्प्युटर सिप परीक्षण भनेको छ। अब हामी पाठ्यक्रमतर्फ जाउँ। तपाईँहरूले चाहिँ सङ्घीय खरिदारको पाठ्यक्रम पढ्नुभएको छ, हेर्नुभएको छ भने यो पाठ्यक्रम हेर्नुपर्ने खासै जरुरत छैन, तर रिटर्नमा चाहिँ एक दुईवटा टपिकहरू मात्रै फरक रहेको छ, किनभने प्रदेशको कानुनहरू चाहिँ समावेश गरेको हुन्छ। प्रदेशमा सौर्यमण्डल र भूगोल रहेको छ। यसमा चाहिँ विश्वको भूगोल, नेपालको भूगोल, इतिहासमा विश्वको इतिहास, नेपालको इतिहास रहेको छ भने नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति रहेको छ। यसमा चाहिँ धर्म, संस्कृति, आर्थिक सूचकहरू, नेपालको संविधान लगायतका जीकेहरू प्रश्नहरू रहेका छन्। विज्ञान, प्रविधि, जनस्वास्थ्य, वातावरण, यो तपाईँहरूले खरिदारमा पढ्नुभएकै विषयवस्तुहरू हुन्। अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू भनेर पनि यो पनि पढ्नुभएको छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र समसामयिक घटनाहरू। आधारभूत कार्यालय सिप परीक्षण, जसलाई बुस्ट पनि भन्ने गरिन्छ। आइक्यू प्रश्नहरू रहेका छन्, जसमा चाहिँ यसमा हेर्न सक्नुहुन्छ रुजु गर्ने, खाली स्थान वा क्रम पुरा गर्ने, वर्गीकरण गर्ने, सम्बन्ध परीक्षण, फाइलिङ अभिरुचि परीक्षण, निर्देशन अनुसरण गर्ने, सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ र डिभिजन परीक्षण, विश्लेषणात्मक तार्किकता परीक्षण, दिशा र दूरी ज्ञान परीक्षण लगायतका प्रश्नहरू रहेका छन् भने यसमा चाहिँ तपाईँहरूले कुनबाट कति कति प्रश्नहरू आउँछ भनेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ द्वितीय चरणको। द्वितीय चरणमा पनि तपाईँहरूले चाहिँ सङ्घीय खरिदारको पाठ्यक्रम हेर्नुभएको छ भने सेम छ। कार्यालय व्यवस्थापन अन्तर्गत पनि सेम छ। यो कार्यालय कार्यविधि, पत्र व्यवहार, यो सबै सङ्घीय खरिदारकै रहेको छ भने अभिलेख व्यवस्थापन यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै यसमा सेम छ, कुनै पनि फरक छैन। यो पनि हुबहु छ, कुनै पनि यसमा फेरबदल गरिएको छैन। गणित, सामान्य गणितमा पनि कुनै पनि फरक रहेको छैन सङ्घीय खरिदारको तुलनामा। यसमा पनि तृतीय पेपर पनि हुबहु रहेको छ। यसमा चाहिँ केही एक दुईटा मात्रै टपिकहरू फरक रहेका छन्। सार्वजनिक सेवा व्यवस्थापन भनेको छ। सार्वजनिक व्यवस्थापनमा पनि सबै हुबहु छ, कुनै पनि फरक छैन। तपाईँले यहाँ चाहिँ फरक भनेको चाहिँ प्रदेश आर्थिक कार्यप्रणाली भनेको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो फरक रहेको छ एउटा। र अर्को कुन फरक छ भन्दाखेरि लास्टमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को न्यायिक कार्य सम्बन्धी व्यवस्था परिषद 8 भनेको छ। यति मात्रै फरक रहेको छ सङ्घीय खरिदारको तुलनामा। अरू सबै हेर्न सक्नुहुन्छ, सेम टु सेम छ, हुबहु छ। तपाईँले चाहिँ सिलेबस हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ र म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू नझुक्किनु होला साथीहरू। यसको पाठ्यक्रम खुल्ला प्रतियोगिताको लागि पाठ्यक्रम अलग हुन्छ भने आन्तरिकको लागि पाठ्यक्रम अलग रहेको हुन्छ। यसमा आइक्यू प्रश्नहरू पनि छ, जीके पनि छ। हामीले यस च्यानलमा चाहिँ लुम्बिनी प्रदेश लगायतका अन्य प्रदेशका पनि मोडेल क्वेसन प्रश्नपत्रहरू बनाएर हाल्ने गर्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउनु होला ताकि तपाईँहरूको मोबाइलमा हाम्रो भिडियो छिट्टै पुगोस् र तपाईँहरूले खोज्न पनि नपरोस्। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक गर्नुहोला र आफ्नो राय प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला।